नेपाल–भारत तीन बुँदे सम्झौता। विगतका सम्झौता कार्यान्वयनमा के भयो प्रगति? आजको सन्दर्भ।
नमस्कार, माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम आजको सन्दर्भमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आज हामी प्रधानमन्त्री पुष्पकमल दाहालको यो भारत भ्रमणको सन्दर्भलाई विषय उठान रूपमा प्रस्तुत गर्दैछौँ। प्रधानमन्त्री पुष्पकमल दाहालले बिहिबारदेखि असोज 2 गतेसम्म भारतको भ्रमण गरिरहनु भएको छ र यो भ्रमणको बीचमा के के भइरहेका छन् र हिजो मात्रै दुई देशका प्रधानमन्त्री अथवा नेपाल भारत बीच 3 बुँदे सम्झौता भएको छ र सम्झौतामा के के छ र यो सम्झौताले कस्तो किसिमको प्रभाव पार्न सक्छ र त्यो सँगसँगै विगतमा भएका भ्रमणका सन्दर्भलाई पनि हामी कोट्याउनेछौँ र विगतमा राष्ट्र प्रमुखबाट भएका भ्रमणमा भएका सम्झौता र त्यसपछिको कार्यान्वयनको अवस्था कस्तो छ भन्ने विषयवस्तुलाई पनि आज हामी केलाउने प्रयास गर्दैछौँ। प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणलाई लिएर विभिन्न किसिमका आशा, अपेक्षा, आशंका थुप्रै भएका थिए र भारत भ्रमण के आवश्यकता थियो यो सन्दर्भमा अथवा पुष्पकमल दाहाल प्रचण्डको अहिलेको मुख्य कार्यभार भनेको भारत भ्रमण अथवा मुलुकको आन्तरिक समस्या सुल्झाउने अथवा के थियो मुख्य भन्ने विषयमा पनि विश्लेषण टीका टिप्पणी भइरहेको अवस्थामा पुष्पकमल दाहालको भारत भ्रमण जारी छ। प्रधानमन्त्री दाहालको भारत भ्रमणको सन्दर्भलाई जोडेर यहाँ विभिन्न किसिमका टीका टिप्पणी पनि भइरहेका छन् र विगतमा थुप्रै दर्जनौँ सम्झौता भए तर कार्यान्वयनको पक्ष अहिलेसम्म निष्कर्षमा पुग्न सकेको छैन र फितलो छ र यो सम्झौताको नाममा थाँती मात्रै भइरहेको छ भनेर पनि विश्लेषण टिप्पणी भइरहेको अवस्था छ। यो सन्दर्भमा 3 बुँदे जुन सम्झौता भएको छ नेपाल भारत बीच प्रधानमन्त्रीको भ्रमणको क्रममा र 3 बुँदे सम्झौतामा पहिलो सम्झौतामा भनिएको छ भ्रमणको यो हिजो मात्रै दुई देश बीच भएको यो सम्झौता हो र यो 3 बुँदे सम्झौताको पहिलो बुँदामा भनिएको छ नेपाल र भारत बीच भएको पहिलो सम्झौता हुलाकी राजमार्ग निर्माण बारे छ र तराई मधेसको लाइफलाइन मानिएको यो राजमार्ग लामो समयदेखि भारतले होल्ड गर्दै आएको थियो र त्यसैगरी सम्झौताको पहिलो बुँदामा तराईका सडकको स्तरोन्नतिका लागि परियोजना व्यवस्थापन परामर्श सेवाका लागि समझदारी भएको उल्लेख छ र त्यसैगरी साथै दुई देशबीच यसलाई नयाँ मोडालिटीबाट अघि बढाउने समझदारी भएको छ र भारतीय विदेश सचिव एस जयशङ्करका अनुसार पहिलो फेजको कामलाई तीव्र रूपमा अघि बढाउने समझदारी भएको छ। त्यसैगरी दोस्रो बुँदामा उल्लेख छ 3 बुँदे सहमतिको भारतको पूर्ण प्रतिबद्धता अनुसारको 750 मिलियन डलर सहुलियतपूर्ण ऋणको सम्झौता भएको छ। त्यसैगरी भूकम्पपछि काठमाडौँमा भएको दाता सम्मेलनमा भारतले 1000 मिलियन डलर दिने घोषणा गरेको थियो र जसमध्ये अनुदान 250 मिलियनको सम्झौता यसअघि नै भइसकेको थियो र शुक्रबार सहुलियतपूर्ण ऋणको सम्झौता भएको छ। त्यसैगरी तेस्रो बुँदामा यो समझदारी नयाँ अनुदान तथा ऋण सहयोगबारे छ र दुई पक्ष नयाँ अनुदान तथा ऋण सहयोगका लागि सहमति भएको भारतीय विदेश सचिव एस जयशङ्करले बताए र उनका अनुसार यो पावर ट्रान्समिसन लाइन कास्कीको ढिकुरी पोखरीमा पोलिटेक्निकल इन्स्टिच्युट स्थापना, हुलाकी मार्गको दोस्रो फेज लगायतका कार्यक्रम रहेको उल्लेख गरिएको छ। यो सँगसँगै अन्य थुप्रै विषयवस्तुमा दुई देशबीच सम्झौता र छलफल हुने बताइए पनि अन्य महत्त्वपूर्ण विषयमा भने छलफल हुन सकेको छैन र त्यो सँगसँगै अर्को महत्त्वपूर्ण जुन फास्ट ट्र्याकको सन्दर्भ थियो त्यो भने कुनै उल्लेख गरिएको छैन र त्यो सँगसँगै नेपालको संविधानमा अहिलेसम्म भारतले स्वागत गरेको अवस्था छैन र हिजो भारतीय प्रधानमन्त्री नरेन्द्र भाइ मोदीको सम्बोधन अथवा 1-to-1 meeting पछाडिको संयुक्त पत्रकार सम्मेलनमा दुई राष्ट्र प्रमुखहरूको जुन सम्बोधन आयो त्यसमा भारतीय प्रधानमन्त्रीले नेपालको संविधानको विषयमा खासै बोलेको देखिएन र घुमाउरो पाराले असन्तुष्ट पक्षहरूको मागलाई पनि सम्बोधन गर्न आवश्यक छ भनेर जोड गरिएको पाइयो। यो हेर्दाखेरि यो दुई देशबीचको सम्बन्ध सुधारको लागि भनिएको भारत भ्रमणमा जुन मुख्य मुद्दाहरूमा खासै प्रगति नभएको परराष्ट्रविदहरूले प्रतिक्रिया दिएका छन् र त्यो सँगसँगै जुन किसिमले भारतले नाकाबन्दी पछाडि नेपाल जुन नेपालको संविधानमा असन्तुष्टि जनाएर भारतले नाकाबन्दीसम्मको जुन अवस्था सिर्जना गर्यो र नाकाबन्दी लगायो नेपालमाथि, त्यसपछि यसभन्दा अगाडिका प्रधानमन्त्री केपी शर्मा ओलीले नाकाबन्दी नखोलेसम्म भारत नजाने अडान लिए र त्यसपछि भारतले अनौपचारिक रूपमा अथवा अघोषित रूपमा लगाएको नाकाबन्दी अघोषित रूपमा खुला गर्यो र त्यसपछि भारत भ्रमणमा गएका केपी शर्मा ओलीले पनि आफ्नो भ्रमण सकिएपछि नेपाल भारत बीचमा देखिएको चिसोपनाको अन्त्य भएको प्रतिक्रिया दिएका थिए। त्यो पनि निरन्तरतामा हेर्दाखेरि अथवा त्यसलाई पनि मूल्याङ्कन र विश्लेषण गर्दाखेरि त्यो पनि भनाइ मात्रै देखियो। र त्यसपछि अहिले पुष्पकमल दाहालले आफू प्रधानमन्त्री भए लगत्तै दुई वरिष्ठ मन्त्रीलाई भारत पठाएर सम्बन्ध सुधारको प्रक्रिया अथवा सम्बन्ध सुधारको एक प्रयासको लागि भने र त्यो पनि यो जुन तीन बुँदे एग्रिमेन्ट अथवा त्यो सँगसँगै 1-to-1 बैठक र भारतीय नेता र पत्रकारहरूले दिएको जुन किसिमको प्रतिक्रिया दिएका छन् त्यसबाट हेर्दा पनि अझै पनि नेपालको संविधानप्रति भारतले सन्तुष्टिता अथवा सन्तुष्टि जनाएको पाइँदैन। त्यसकारण यो हेर्दाखेरि नेपाल भारत बीचको सम्बन्धमा अझै पनि केही समस्या रहेको देखिन्छ। त्यसै गरी हिजो मात्र जुन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतीय सरकारी सञ्चार माध्यमलाई टेलिभिजनलाई दिएको अन्तर्वार्तामा सम्बन्ध सुधारमा केही प्रयास भएको प्रतिक्रिया त दिएका छन्, तर जुन पछिल्लो भारतीय पत्रकारको विश्लेषण हेर्दाखेरि नेपाल भारतभन्दा पनि चीनतर्फ नजिक हुन पुगेको र त्यो सँगसँगै आयात निर्यात अथवा आर्थिक समझदारी सम्झौतामा भारतभन्दा पनि चीनसँग नजिक हुन पुगेको जुन किसिमको प्रतिक्रिया र समाचार प्रकाशित गरेका छन् र त्यहाँका मुख्य दैनिक पत्रिका अथवा त्यहाँ भारतीय सञ्चार माध्यमहरूको समाचार हेर्दा नेपाल र भारतबीच कहीँ न कहीँ असमझदारी र चिसोपना रहेको प्रश्न देखाउँछ। त्यसकारण आज हामीले यिनै विषयवस्तुलाई विषय उठान बनाएका छौँ र आजको सन्दर्भमा र त्यही विषयवस्तुमा आज हामी छलफल पनि गर्नेछौँ र प्रमुख केही राजनीतिक दलका नेताहरूसँग पनि हामी छलफल गर्नेछौँ र त्यो सँगसँगै विज्ञहरूले के बताएका छन् र त्यो सम्बन्धी हामी रिपोर्ट पनि प्रस्तुत गर्नेछौँ र हामी नेपाल भारत बीचको सम्बन्ध, त्यसै गरी पुष्पकमल दाहालको भारत भ्रमणको प्रसङ्ग, त्यसमा भएका तीन बुँदे समझदारी र अन्य प्रसङ्गहरूमा किन छलफल हुन सकेनन्, जुन महत्त्वपूर्ण मुद्दाहरूमा खासै कुराकानी नभएको पनि बताइएको छ। तर 1-to-1 बैठकमा भने यो मुख्य नेपालको संविधान 1950 को सुगौली, पञ्चेश्वर आयोजना, फास्ट ट्र्याक, त्यसरी हुलाकी मार्ग अनि त्यसै गरी पञ्चेश्वर आयोजना लगायतका अन्य थुप्रै विषयवस्तुमा कुराकानी भएको र त्यसलाई भारतले होल्ड गरेका परियोजनालाई निरन्तरता र कार्यान्वयनमा ल्याउने विषयमा छलफल भएको पनि बताइएको छ। र त्यो सँगसँगै अहिले पछिल्लो पटक केही भारतीय विज्ञहरूको अथवा नेपालका परराष्ट्रविदहरूको भनाइलाई तुलना गर्ने हो भने भारत यतिखेर यसभन्दा अगाडि नेपालको संविधानमा हो खुलम खुल्ला रूपमा नेपालको संविधानलाई असन्तुष्टि जनाउँदै आएको थियो र भारतीय प्रधानमन्त्री नरेन्द्र भाइ मोदी जुन जुन देशमा भ्रमणमा गएर जुन जुन अन्तर्राष्ट्रिय सभा सम्मेलनमा भाग लिए उनले नेपालको संविधानका बारेमा असन्तुष्टि जनाउने शब्दहरू प्रयोग गर्न लगाए। तर पछिल्लो पटक भारतको यो कूटनीतिक अथवा रणनीतिक परिवर्तन भएको देखिन्छ। ऊ भित्री रूपमा नेपालको संविधानलाई असन्तुष्टि जनाउने तर बाहिरी खुलमखुला रूपमा नबोल्ने किसिमको रणनीतिमा पुगेको पनि देखिन्छ। यिनै सन्दर्भलाई आज हामीले आजको सन्दर्भको विषय उठान गरेका छौँ र यसै विषयमा हामी आज गम्भीरताका साथ छलफल गर्नेछौँ। नेपाल भारत बीचको सम्बन्ध, प्रधानमन्त्री पुष्पकमल दाहालको यो बिहिबारदेखि असोज 2 गतेसम्म हुने भइरहेको भ्रमणको सन्दर्भ, त्यो सँगसँगै तीन बुँदे सहमति र अन्य नेपाल भारत बीचमा भएका विगतमा भएका कार्यान्वयन र थाँती रहेका विषयवस्तु र त्यो सँगसँगै भारतले होल्ड गरेका परियोजनाहरू र अन्य विषयवस्तुमा आज हामी छलफल गर्दैछौँ। अब नै पालो भएको छ, हामीसँग एउटा यिनै विषयवस्तुलाई समेटेर तयार पारेको एउटा रिपोर्ट छ, यो रिपोर्ट प्रस्तुत गर्नेछौँ। त्यसपछि हामी बाँकी अंश लिएर उपस्थित हुनेछौँ। माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै गर्नुहोला।
नेपाल–भारत तीन बुँदे सम्झौता। विगतका सम्झौता कार्यान्वयनमा के भयो प्रगति? आजको सन्दर्भ।
प्रधानमन्त्री पुष्पकमल दाहाल र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको उपस्थितिमा दुई देशबीच तीनवटा सम्झौता भएको हो। सम्झौताको पहिलो नम्बरमा तराई क्षेत्रका सडक सञ्जालको स्तर उन्नति तथा विस्तारको विषय परेको छ, जसलाई हुलाकी राजमार्गको प्रोजेक्ट म्यानेजमेन्ट र कन्सल्ट्यान्सी सर्भिसका रूपमा पनि व्याख्या गरिएको छ। सम्झौताको दोस्रो र तेस्रो बुँदामा भूकम्प पछिको पुनर्निर्माण सम्बन्धी विषय समावेश गरिएको छ। सम्झौताको दोस्रो बुँदामा भूकम्प पछिको पुनर्निर्माणका लागि सहुलियतपूर्ण ऋण उपलब्ध गराउने सम्बन्धमा उल्लेख छ।
भूकम्प पछिको पुनर्निर्माणका लागि 750 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण दिने समझदारी तेस्रो सम्झौतामा भएको छ। यसबाहेक कास्कीको ढिकुर पोखरीमा पोलिटेक्निकल इन्स्टिच्युट बनाउने, विशाखापट्टनम लगायतका ट्रान्जिट रुट खोल्ने सम्बन्धमा यसअघिको सरकारले गरेको सहमतिलाई कार्यान्वयन गर्न गृहकार्य अघि बढाउने, पञ्चेश्वरको डिपिआरलाई अन्तिम रूप दिने लगायतका विषयमा कुरा भएको बताइएको छ। प्रधानमन्त्री दाहालसँगको भेटपछि आयोजित संयुक्त पत्रकार सम्मेलनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको विकासमा भारतले आर्थिक सहायता दिन र सहकार्य गर्न तयार रहेको जनाउनुभयो। नेपालको जलविद्युत विकास आयोजना, प्रसारण लाइन विस्तार, आयुर्वेदिक औषधिको उत्पादन जस्ता विषयमा पनि थप सहकार्य हुने मोदीको भनाइ थियो। प्रधानमन्त्री दाहालको भ्रमणका क्रममा दुई देशबीच पञ्चेश्वर गण्डक नहर तथा थप सीमा नाका खुलाउने चर्चा भए पनि कुनै विषयमा सम्झौता हुन सकेन। 4 दिने भारत भ्रमणमा रहनुभएका प्रधानमन्त्री दाहालको मुख्य भेटघाट र सम्झौता शुक्रबारकै हो। यो छलफल र यसपछिको सम्झौताले प्रधानमन्त्रीको यो भ्रमणका क्रममा केही नयाँ विषय नआएको विश्लेषण भएको छ। भूकम्प पछिको पुनर्निर्माणका लागि रकम दिने सम्बन्धमा भएको सम्झौता पनि नेपालले आयोजना गरेको दाता सम्मेलनमा घोषणा गरेको रकमकै निरन्तरता भएको बताइन्छ। नेपाल र भारतबीच नयाँ सम्झौता भन्दा पनि कार्यान्वयनकै समस्या भएकाले यसमा नै ध्यान दिनुपर्ने जानकारहरू बताउँछन्। यद्यपि प्रधानमन्त्रीको भ्रमणले दुई देशको सम्बन्ध सुधारमा भने महत्त्वपूर्ण भूमिका खेलेको परराष्ट्रविदहरूको विश्लेषण छ। माउन्टेन टेलिभिजनका लागि रोजिना थापाको रिपोर्ट।
नेपाल भारत तीन बुँदे सम्झौता। विगतका सम्झौता कार्यान्वयनमा के भयो प्रगति? आजको सन्दर्भ।
नमस्कार, यहाँलाई पुनः स्वागत छ र तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको यो नियमित प्रस्तुतिमा हामीले प्रधानमन्त्री पुष्पकमल दाहालको यो भारत भ्रमणको सन्दर्भलाई कोट्याएका छौँ र आजको विषय उठान पनि यही नै रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमण अहिलेको सम्बन्ध अहिलेसम्म आइपुग्दाखेरि, आजको दिनसम्म आइपुग्दाखेरि कतिको उपलब्धिमूलक भइरहेको छ र जुन आशयले पुष्पकमल दाहाल प्रचण्डले भारत भ्रमण गरिरहनु भएको छ त्यो उहाँले कति प्राप्त गर्नुभयो र त्यो सँगसँगै तीन बुँदामा सहमति भएको छ, तीन बुँदा सहमति कति उपलब्धिमूलक ठान्न सकिन्छ र त्यो सँगसँगै पछिल्लो पटक नेपाल भारत बीचको बिग्रेको सम्बन्ध जुन भनिएको छ र त्यो चिसोपना आएको सम्बन्धमा कतिको तातोपन ल्याउनका लागि दाहाल सफल भए या सफल हुँदैछन्, त्यो विषयमा उनी कति प्रयास गर्दैछन् भन्ने सन्दर्भ पनि हामी उठान गर्दैछौँ। त्यो सँगसँगै नेपाल र भारत बीचको कूटनीतिक सम्बन्धमा आएको जुन भनिएको दरार छ र त्यो सँगसँगै भारतीय मिडियाले नेपालका राजनीतिक दलहरू अझ कम्युनिस्टहरू किन भारतभन्दा पनि चीन नजिक हुँदैछन् भनेर जुन किसिमको विश्लेषण अहिले भइरहेका छन् त्यो सन्दर्भ पनि आज हामी छलफलको विषय उठान गर्दैछौँ र त्यो सँगसँगै भारतसँग भन्दा पनि आयात निर्यात र आर्थिक लेनदेनमा नेपाल चीनतर्फ ढल्किँदै गएको हो भनेर जुन किसिमको आशय भारतीयका बुद्धिजीवीहरूले अहिले टिप्पणी र लेख मार्फत प्रस्तुत भइरहेका छन् त्यो के हो त भन्ने सन्दर्भ पनि आज हामी छलफल गर्छौँ र त्यसको लागि आज यो प्रधानमन्त्री पुष्पकमल दाहालको यो भारत भ्रमणको सन्दर्भ लिएर छलफलमा हामीले तीनजना अतिथिलाई आमन्त्रण गरेका छौँ र तीनजना अतिथि हुनुहुन्छ नेकपा एमालेका नेता बेदुराम भुसाल, त्यसैगरी नेकपा माओवादी केन्द्रका नेता लोकेन्द्र विष्ट मगर र त्यसैगरी तराई मधेस लोकतान्त्रिक पार्टीका नेता ब्रिजेश कुमार गुप्ता हुनुहुन्छ। यहाँहरू तिनजनालाई पुनः स्वागत छ।
धन्यवाद।
म अब भुसालज्यूबाट कार्यक्रमलाई फेरि प्रारम्भ गर्छु। तपाईँले अहिलेसम्म आजको दिनसम्म प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणलाई कति सफल, कति असफल र ठिक ठिकै कसरी विश्लेषण गर्दै हुनुहुन्छ, तपाईँले यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ र समीक्षा गर्नुहुन्छ?
यो भ्रमणलाई मैले एउटा सामान्य र नियमित भ्रमणको रूपमा हेरिरहेको छु। प्रधानमन्त्रीजीले आफै भ्रमणमा जानुभन्दा अगाडि नै यो सामान्य भ्रमण हो र यसमा खास गरिकन भारतसँगको हाम्रो सम्बन्ध सुधारमा यो भ्रमण चाहिँ केन्द्रित हुन्छ भनेर धेरैचोटि भन्नुभएको छ, धेरै पटक भन्नुभएको छ। त्यो स्पष्ट पारेर नै उहाँ जानुभएको छ र त्यहाँ गएर जे जति भेटघाट, छलफल र समझदारीहरू बनेका छन् त्यसलाई हेर्दाखेरि पनि यो भ्रमण चाहिँ कुनै त्यस्तो विशेष खालको भन्दा एउटा सामान्य भ्रमणको रूपमा रहेको देखिन्छ र त्यसरी नै मैले लिएको छु।
र यो सँगसँगै प्रधानमन्त्री पुष्पकमल दाहालको भ्रमण आजको दिनसम्म बिहिबारदेखि असोज 2 गतेसम्म हुने जुन भ्रमण छ र यो आजको दिनसम्म तपाईँले मुख्य मुख्य विषयवस्तुमा त लगभग के कसो हुँदैछ भनेर तीन बुँदाले नै सार्वजनिक गरिसकेको छ। हिजो मात्र भएको तीन बुँदाले नै प्रश्न पारिसकेको छ भ्रमण अब कुन रूपमा अगाडि बढिरहेको छ भन्ने सन्दर्भ हेर्दाखेरि। अनि केपी शर्मा, तपाईँको अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष र अलिक प्रधानमन्त्री पुष्पकमल दाहाल बीचको भ्रमणको यो 6 महिना लगभग 7 महिना बीचको अन्तरमा भएको भ्रमणलाई तपाईँले बीचमा राखेर समीक्षा र यसको तुलना गर्नुभयो र विश्लेषण गर्नुभयो भने कुन चाहिँ भ्रमण चाहिँ बढी फलदायी छ?
भारतसँगको हाम्रो सम्बन्धको इतिहासलाई हेर्दाखेरि यस्ता धेरै खालका समझदारीहरू भएका छन् र ती समझदारीहरू कार्यान्वयनमा कमै मात्रै गएका छन्। त्यसले गर्दाखेरि हामी चाहिँ कार्यान्वयनमा जानुभन्दा अगाडि धेरै ठुलो उपलब्धि या अनुपलब्धि भनेर भन्नु चाहिँ उपयुक्त हो जस्तो मलाई लाग्दैन। नेपाल भारत सम्बन्धलाई नयाँ उचाइबाट विकसित गर्नुपर्छ, यो सम्बन्धलाई नयाँ ढङ्गले अगाडि बढाउनुपर्छ भनेर प्रारम्भ गरेको सबभन्दा पहिले 2051 सालमा मनमोहन अधिकारी प्रधानमन्त्री हुँदाखेरि हो। उहाँले चाहिँ सन् 50को सन्धि, 1950को नेपाल भारतका बिचको जुन सन्धि छ, यो सन्धिले हाम्रो सम्बन्धमा केही कटुता उत्पन्न गरेको छ, केही अप्ठ्याराहरू छन्, त्यसले गर्दाखेरि यो सन्धिलाई पुनरावलोकन गरौँ भनेर प्रस्ताव राख्नु भएको थियो र त्यो चाहिँ अहिलेसम्म पनि पुनरावलोकन हुन सकेको छैन र हामीले जहिले पनि यो मुद्दालाई उठाइरहेका छौँ। यद्यपि त्यति बेला कतिपय पार्टीहरूले, जस्तो अहिलेकै प्रधानमन्त्री लगायतले यो चाहिँ यो पुनरावलोकनको विषय होइन, यो त खारेज गर्नुपर्छ, सन् 50को सन्धि, 1950को सन्धिलाई खारेज गर्नुपर्छ र नयाँ सन्धि गर्नुपर्छ भन्ने अडान राख्नु भएको थियो। त्यो दृष्टिकोणबाट हेर्ने हो भने आज त त्यो विषय पनि उठेको छैन। अहिलेको भ्रमणमा त 1950को सन्धिको विषय पनि उठिरहेको छैन। यस हिसाबले हेर्ने हो भने हाम्रो सम्बन्ध सुधार भयो भनेर म चाहिँ भन्न सक्दिनँ।
तपाईँले पनि हेर्दै आउनु भएको छ होला, हिजो आज अस्ति र पुष्पकमल दाहाल प्रचण्ड भारत जानुभन्दा अगाडि भारतीय मुख्य सञ्चार माध्यमहरू त्यहाँका बुद्धिजीवीहरूले प्रकाशन गरेका लेख रचना हेर्ने भने त केपी शर्मा ओलीको पालामा त नेपाल भारत बीचको सम्बन्ध त साँच्चै नै बिग्रिएको अवस्था रहेछ नि त। हिजो मात्रै चाहिँ त्यहाँको दूरदर्शन टेलिभिजनले प्रसारण गरेको हामीले त्यो न्युज, त्यो समाचार हेऱ्यौँ भने त केपी शर्मा ओलीले त नेपाल भारत बीचको सम्बन्ध सुधार होइन कि नचाहेको जस्तो देखेर उनीहरूले विश्लेषण गरिरहेको छन्। भनेपछि त यो यसरी एक पक्ष मात्रै चिनसँग मात्रै नजिक अनि भारत दक्षिणतर्फ त्यति धेरै कटुता राखेर त नेपालको यो भौगोलिक जुन किसिमको हाम्रो पृष्ठभूमि छ हामी त अगाडि बढ्न सक्दैनौँ, आर्थिक, राजनीतिक, सामाजिक सबै कुराले, होइन?
जति बेला केपी शर्मा ओली प्रधानमन्त्रीको रूपमा भारत जानुभयो त्यति बेला भारतसँगको हाम्रो सम्बन्ध धेरै नमिठो भएको थियो भन्ने कुरा त जगजाहेर कुरा हो, होइन? नाकाबन्दी नै भएको थियो, त्यस्तो एउटा अप्ठ्यारो बेलामा उहाँ जानुभएको थियो। त्यो नाकाबन्दीको स्थितिलाई सामान्य तुल्याउने र केही सम्बन्धलाई सरलीकरण गर्ने सन्दर्भमा त्यति बेला पनि उपलब्धि नै भयो भन्न सकिला, होइन? अहिले सामान्य हिसाबले सम्बन्ध सुधारको कुरा गर्ने हो भने त्यस बेला पनि कमसेकम नाकाबन्दीको स्थितिलाई अन्त्य गर्ने काम भयो भनेर भन्न सकिएला। तर अरू जति पनि समझदारी सम्झौताहरू भएका छन् तिनीहरू अहिले पनि कार्यान्वयनमा आएका छैनन्। त्यसै कारणले मैले चाहिँ अलि परेदेखिबाट कुरा उठाउन खोजेको हुँ कि 2051 सालदेखि हामीले चाहिँ कुरा उठाउन थाल्यौँ। त्योभन्दा अगाडि चाहिँ कुरा उठेको थिएन। वास्तवमा परम्परा ढङ्गले जसरी नेपाल भारत बिचको सम्बन्ध चलिआएको थियो त्यसरी नै चल्दै आएको थियो। 51देखि मनमोहन अधिकारी प्रधानमन्त्री भएको बेला भारत जाँदाखेरि उहाँले चाहिँ त्यो 1950को सन्धिलाई पुनरावलोकन गरेर हामीले सम्बन्धलाई नवीकरण गरौँ भन्ने कुरा उठान गर्नुभएको हो। त आज चाहिँ 51बाट हिसाब गर्दाखेरि अहिले 73 साल भनेपछि 21 वर्ष भयो। यो 21 वर्षको दौरानमा त्यही काम पनि हामीले गर्न सकेका छैनौँ, त्यो पुनरावलोकन पनि हुन सकेका छैन, अहिले पनि भएको छैन। हिजो केपी शर्मा ओली जाँदा पनि भएको छैन, त्यसभन्दा पहिले चाहिँ अरू प्रधानमन्त्रीहरू पनि जानुभएको छ, कतिपय पनि भएको छैन। यद्यपि बेला बखत कुरा उठ्ने गरेको छ तर हुन सकेको छैन। यसरी हेर्ने हो भने नेपाल र भारतको बिचको सम्बन्धमा जो असन्तुलन छ त्यसलाई चाहिँ सन्तुलनमा ल्याउनका निम्ति उपलब्धिपूर्ण काम नै भए भनेर म चाहिँ भन्न सक्दिनँ। मेरो बुझाइ चाहिँ यो हो।
विश्वज्यू, तपाईँहरूले 40 बुँदा राखेर असन्तुष्टि पत्र, नेपालको शासन पद्धतिमा असन्तुष्टि राखेर अनि जनयुद्धको प्रारम्भ गर्नुभयो तपाईँहरूको भाषामा। त्यो 40 बुँदामा 9वटा बुँदा भारतसँग केन्द्रित छ। मसँग छन् 1950को जुन सन्धि सम्झौताको तपाईँले त खारेज गर्नुपर्छ भन्नुभएको छ, राष्ट्रघाती टनकपुर सन्धि सम्झौताको पनि खारेज गर्नुपर्छ, त्यो सँगसँगै महाकाली सन्धि अझै बढी राष्ट्रघाती हो र दीर्घकालीन दृष्टिकोणले बढी खतरनाक छ र त्यो पनि खारेज गर्नुपर्छ भन्नुभएको थियो। नेपाल भारत खुल्ला सिमाना नियन्त्रित गर्नुपर्छ, अझ भारतीय नम्बर प्लेटका गाडीहरू त नेपालमा छिर्नै दिनुहुन्न भन्नुभएको थियो। त्यो सँगसँगै गोर्खा भर्ती केन्द्रको अन्त्य गर्नुपर्छ, नेपालभित्र विविध क्षेत्रमा जुन कामको रोजगारीलाई जुन किसिमको प्रश्रय भएको छ त्योसँगै नेपालको वर्क पर्मिटको प्रथा लागू गर्नुपर्छ, नेपालको उद्योग धन्दालाई प्रोत्साहन दिन र भारतीय एकाधिकारको अन्त्य हुनुपर्छ, आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्रको विकास गर्नुपर्छ, साम्राज्यवादी तथा विस्तारवादी सांस्कृतिक प्रदूषण अतिक्रमण अन्त्य गर्नुपर्छ भन्ने यस्ता महत्त्वपूर्ण मुद्दा राखेर तपाईँहरूले युद्ध गर्नुभयो। यतिसम्म गर्नु कि भारत विरुद्ध सुरुङ युद्ध समेत गर्नुको लागि तपाईँले तयारी गर्नुभयो होइन? भनेपछि दुई पटक गणतान्त्रिक नेपालको प्रधानमन्त्री भएर एकपटक र अहिले चाहिँ पुष्पकमल दाहाल संविधान घोषणा गरिसकेपछि अर्को पटक प्रधानमन्त्री रूपमा भारत जानुभयो। यो सबै जनता झुक्क्याउन।
यसलाई यसरी हेर्नु पर्ला, यो परिस्थिति र मनस्थितिको योगलाई हेर्नुपर्छ। कुनै पनि घटना अथवा कुनै पनि परिस्थिति त्यसको चाहिँ तपाईँको जग हुन्छ, पहिल्यैबाट बनेर आएको हुन्छ। त्यो हामीले बनाइदिएको विषयवस्तु होइन। 9 बुँदा, 10 बुँदा, 40 बुँदा जो छन् तिनी त्यतिखेरका राजनीतिक मुद्दाहरू भए। नेपालको राज्य सत्तासँग कसरी एट्याचमेन्टमा रह्यो कुनै शक्ति भन्ने कुरा एउटा रह्यो। अर्को कुरा चाहिँ त्यो हेर्ने एङ्गलको कुरा पनि हो। त्यसैले त्यतिखेर हामीले जे कुरा राख्यौँ ती कुरामा कति फेरबदल भयो अहिले, त्यो अर्को पाटो, अर्को समीक्षाको पाटो भयो होइन। तर त्यतिखेर हामीले वार स्टार्ट गर्ने बेलामा है हामीले त्यतिखेरको नेपालको राज्य सत्ता परिवर्तन हुनुपर्छ, राजतन्त्रै थियो त्यतिखेर होइन। अब हामीले नेपालको राजतन्त्रको अन्त्य हुनुपर्छ, एकात्मक शासन प्रणाली सङ्घीयतामा जानुपर्छ, हामीले यो संसदीय व्यवस्था आदि इत्यादिको अन्त्य गरेर जनवादी व्यवस्था ल्याउनुपर्छ भनेर लडेकै हो है। सिधा सिधा कुरा लडेको सबैलाई थाहा छ, हाम्रा डकुमेन्टहरू बोल्छन्। हामीले केवल डकुमेन्ट वार गरेका होइनौँ, हामीले बुलेट वारै गरेर आएका हौँ, हामी लडेर आएका हौँ। धेरैको चाहिँ तपाईँको 17, 15, 16 हजार, 17 हजार चान्चुनको चाहिँ अब नेपाली जनताको त्यसमा जीवन गएको पनि छ, घाइते अपाङ्ग बेपत्ताहरू पनि छन् होइन। यो सबै कुराको के हो त भन्दाखेरि नेपालको साङ्गो पाङ्गो रूपमा इतिहासको समीक्षा गरेर, इतिहासको विश्लेषण गरेर हामीले त्यो काम गरेका हौँ। अब 10 वर्ष लडेर यता आइसकेपछि हामी शान्ति प्रक्रियामा आयौँ। शान्ति प्रक्रियामा आइसकेपछि ती मुद्दाहरू जो थिए तिनी मुद्दाहरूलाई क्रमागत हिसाबले नेपालको सरकारको नेतृत्व कसले गर्छ भन्ने कुरा फरक कुरा भयो। तर अब हामी नै युद्ध लडेका शक्तिहरू दुई पटक नै प्रधानमन्त्री आइसक्नुभयो, सरकारमा आइसक्नुभयो, तपाईँले के गर्नुहुन्छ त भन्ने कुरा तपाईँको प्रश्नको फोकस यहाँ हो। अब मलाई के लाग्छ भने
दुई पटक होइन, त बाबुराम भट्टराईलाई पनि समेटेर 3 पटक हुन्छ।
बाबुरामजी चाहिँ तीन पटक भइसक्यो, तीन पटक भइसक्यो भन्दा अब हामीले यो विषयमा चाहिँ के हो त भन्दाखेरि दुई ढङ्गले जानुपर्ने हुन्छ। एउटा विदेशी सम्बन्ध, छिमेकी सम्बन्ध चाहिँ कस्तो हुने, जस्तो हामी दुईटा देशले घेरिएका छौँ, दक्षिणतिर तीनतिर भारत, उत्तरतिर चाहिँ चीन। त यी दुईटा देशलाई हामीले सबभन्दा पहिला समदूरीमा राख्नुपर्छ। यिनीहरू कसैको नजिक र कसैको टाढा हुन हुँदैन। पहिलो कुरा हाम्रो यो हो है, पहिलो कुरा यो हो। दोस्रो कुरा के हो त भन्दा हाम्रा आन्तरिक मामिलामा यिनी दुईटैले हामीलाई कतैबाट पनि हस्तक्षेप आक्रमण गर्न पाउँदैनन्, गर्न हुँदैन। हाम्रा आन्तरिक मामिला भने आन्तरिक मामिला हुन्। जस्तो हाम्रो देशमा संविधान बन्छ, हाम्रो देशमा कुनै चाहिँ अब सरकार परिवर्तन हुन्छ आदि हुन्छ भने त्यस्ता विषयहरू हाम्रा कुरा हुन् तिनी। जब उनीहरूलाई कतैबाट चाहिँ खटपट हुँदैन भने त्यो बेला तिनीहरूलाई चासो, चिन्ता, टाउको दुखाइ हुन हुँदैन है। यिनी दुईटा पनि अरू अरू पनि त्यो हुने कुरा हो पहिलो कुरा। दोस्रो कुरा चाहिँ के हो भने समय सन्दर्भमा इतिहासमा भएका 1950 लगायतका सन्धि सम्झौता जो छन् त्यस्ता असमान सन्धि सम्झौता अहिले पनि यहाँबाट भन्न चाहन्छु म, असमानै छन् तिनीहरू। असमान सन्धि सम्झौता खारेज हुनुपर्छ अथवा तिनलाई परिमार्जन गरिनुपर्छ।
असमान सन्धि सम्झौता खारेज गरेर 10 वर्ष युद्ध लड्नुभयो अनि त्यसको प्रतिफलमा सत्तामा 3 पटक जानुभयो अनि सबै कुरा बिर्सिनुभयो। भनेपछि यी मुद्दाहरू मैले अहिले पनि भने राजनीति गर्नको लागि मात्रै, राजनीतिको लागि मात्रै यी मुद्दाहरू थिए।
होइन
अब भोलि पनि समस्या पऱ्यो भने यिनै मुद्दा उठाएर अगाडि बढ्ने होला, होइन?
होइन होइन, त्यसो होइन।
कुरो के हो त्यसो भए?
मैले यहाँ भन्दैछु, मैले के भन्दैछु भने शान्ति प्रक्रियामा आइसकेपछि अहिले भर्खरै जीवन व्यवहारमा भोग्नै पर्ने विषयहरू, तत्कालकै विषयहरू, तिनीहरूलाई हल गर्दै जाने विषय पनि भयो एक। अर्को कुरा मध्यकाल र दीर्घकालका हिसाबले हेर्दाखेरि हामीले जो विगतमा भएका सम्झौताहरू छन्, जो सम्झौताहरू सन्तुलित छैनन्, असमान छन्, असन्तुलित छन्, हामीलाई बढी घाटा हुने खालका होइन, दोस्रो पक्षलाई अलि फाइदा हुने खालका, हाम्रो अलि हात बाँधिएको, खुट्टा बाँधिएको, आँखा छोपिएको जस्तो छ भने कतै समय सन्दर्भमा विगतका शासकहरूले के गरे होइन, त्यो त उनीहरूको कुरा भयो नि त। तर तिनी कुराहरूलाई सही बस्ने हाम्रो कुरा होइन, तिनीहरूलाई राजनीतिक कुटनीतिक मुभबाट हामीले तिनीहरूलाई हल गर्नुपर्छ। तिनीहरूलाई हल गर्नका लागि अहिले भर्खरै फाइट टु फिनिसको लडाइँ घोषणा गरेर नबोलेर है त्यो गर्ने कुरा त होइन नि।
होइन विश्वजी, कम्तीमा तपाईँहरूको प्रधानमन्त्रीले, तपाईँको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अथवा नेपालका प्रधानमन्त्री पुष्पकमल दाहालले कम्तीमा नै यस्ता विषयवस्तुमा त छलफलमा ल्याउनु पर्ने भए पो, छलफलमा ल्याइसकेपछि पो कार्यान्वयनको पक्षमा अगाडि बढ्छ।
यो
छलफलमै नल्याइसकेपछि त तपाईँको प्रधानमन्त्री पनि भारतको तपाईँले भने जस्तै नतमस्तक नै हुनुभयो नि।
यसमा दुईटा कुरा हुन्छ। एउटा कुरा त अहिले हामीले सद्भाव भ्रमण मात्रै भन्यौँ, सद्भावना भ्रमण हो। यो भ्रमणमा हामीले यसमा ठिक छ, ठिक छ, ठिक छ।
सद्भाव भ्रमण भए पनि नेपालको संविधानप्रति चाहिँ किन कुराकानी भयो त्यसो भए?
यो भ्रमणमा हामीले चाहिँ धेरै दीर्घकालीन खालका नयाँ सम्झौता सन्धि नगरौँ एक। अर्को कुरा विगतमा भएका सन्धि सम्झौता जो छन् भएका छन् तर कार्यान्वयन भएको छैनन्, ती कार्यान्वयन हुन सक्ने अथवा भारतले हामीलाई जुन ढङ्गले सम्झौता सन्धि समझदारी गरेर यी गरिन्छ भनेको छ, ती कुराहरू कार्यान्वयन गरौँ, हामीले गरौँ अथवा तपाईँले गर्नु पर्यो भन्ने कुरा हो। जहाँसम्म 1950 लगायतका असमान सन्धि सम्झौता छन् त्यो विषयमा अहिले मुख्य एजेन्डा नभए पनि त्यसलाई अझै भ्रमण जारी छ, अझै उठाउनु पनि सक्ने कुरा भयो होइन। फेरि चाहिँ ती एजेन्डाहरूलाई चाहिँ अहिले उठाउनका लागि उठाउने नभएर होइन, जस्तो वेदराम कमरेडले भन्नुभयो, मनमोहनजीले, त्यसपछि विभिन्न कालक्रममा अरूहरूले पनि उठाएको त छ, नउठाएको त होइन, तर भारतले पनि के गरेको छ त भन्दा यी सम्झौताहरूमा हुन्छ हामी चाहिँ अलिकति गृह कार्य गरेर यिनीहरूलाई संशोधन परिमार्जन अथवा खारेज गरेर नयाँ आधारमा पञ्चशीलका आधारमा फेरि अरू सम्झौता गरेर पनि जान सकिन्छ भन्ने ढङ्गले टाइम टाइममा भएको छ, तर यो काम भएको छैन। यो हुनका लागि अहिलेको प्रधानमन्त्रीको जो भ्रमण छ, यो भ्रमणको एजेन्डा यो हामीले बनाएका थिएनौँ, बनाएको उहाँले बनाउनु भएको थिएन। किन बनाउनु भएको थिएन भने यो कुरा उठाउन त सकिन्छ, तर होइन होइन त्यसो होइन।
त्यसो भए त भ्रमण नै आवश्यकता रहेनछ नि त, किनकि पुष्पकमल दाहालको समय 9 महिना, 8 8.5 महिना अब बाँकी छ, अब भनौँ 7 महिना बाँकी छ भनेपछि अहिले भारत भ्रमण गरेर पुष्पकमल दाहालले समय काट्ने कि अथवा देशमा चाहिँ अहिले संविधान कार्यान्वयनको समस्या छ, मधेसमा एक किसिमको समस्या छ, त्यसै गरी पुनर्निर्माणको विषयवस्तु छ, थुप्रै मुद्दाहरू थाँती राखेर भ्रमण मात्रै त आवश्यक रहेनछ नि। दाहालले 4 दिन नेपालमा बसेर काम गरेको भए अरू उपलब्धि हुन्थ्यो कि, किनकि मुख्य एजेन्डै रहेनछन्, उनको समय पनि कम छ।
अब यसमा मुख्य कुरा के हो भने पहिलो कुरा छरछिमेकीहरूलाई पनि सन्तुलनमा सद्भावमा राख्नुपर्छ, उनीहरूसितको सम्बन्ध चिस्याउन हुँदैन, मिलाएर राख्नुपर्छ।
त्यसो त पुष्पकमल दाहाल प्रधानमन्त्री भए लगत्तै दुईजना दूतै पठाएर त्यसको लागि प्रारम्भ गरी भनिसक्नु भएको थियो, त्यसरी कुटनीति तपाईँले पनि गर्न सकिन्थ्यो नि।
त्यस कारणले हो त्यो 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 दूत पठाउने कुरा पठाउनलाई पठा त होइन, प्रधानमन्त्री लेभलमा अप्पर लेभलमा कुराकानी होस्, यो मात्रै भ्रमण सबै त भएन, फेरि उताबाट प्रधानमन्त्री राष्ट्रपतिहरू पनि आउनु होला होइन, अनि अरूतिर पनि होला। त्यस कारणले राजनीति गर्ने भनेको एउटा पाटो मात्रै त होइन नि, बहुआयामिक पाटो हुन्छ होइन। त्यसो हुँदाखेरि अहिले चाहिँ 1950 को सन्धिको कुरा उठाएपछि त्यो भ्रमण फलदायी होइन, राम्रो श्रद्धेय हुने, नत्र अरू नहुने हुन्छ र यो विषय पनि उठ्ला।
त्यो त आम नागरिकलाई जे बढी चासोको विषयवस्तु छ त्यो उठ्नुपर्छ राष्ट्र प्रमुखले।
तर अहिलेको विषय भनेको नेपालको संविधानको विषय हो। यहाँ भइरहेका अहिले 3 बुँदे सहमति भएको छ, ती मुद्दा पनि जेन्युन मुद्दाहरू हुन् र सम्झौता गर्ने, सहमति गर्ने, चाङ लाउने तर कार्यान्वयन नगर्ने भन्दा विगतमा भएका सहमतिहरूलाई कार्यान्वयनमा लैजानु पर्यो भन्ने कुरा पनि मुख्य होइन र।
तर विश्वज्यू, यी तीन बुँदे सहमतिलाई प्रश्न पारेर तपाईँले पढ्नुभयो भने थाहा पाउनुहुन्छ, यो कुराहरू सामान्य ढङ्गमा दुई देशका परराष्ट्र मन्त्री अथवा सचिवहरूले मिलाउने मुद्दाहरू छन्। खैर, यो प्रसङ्गमा फेरि पनि आउँछु। गुप्ताज्यू, तपाईँहरू त भारतको नेपालको संविधानमा असन्तुष्टि जनाएर साथ दिनुपर्छ भन्ने मान्छे हो, अथवा तपाईँहरू त भारतको, म प्रश्नै भन्छु, हस्तक्षेपलाई नै स्वीकार्नुपर्छ भन्ने किसिमको समेत अभिव्यक्ति आयो तपाईँको नेताहरूबाट। भनेपछि नेपालको आन्तरिक समस्या, अब हिजो मात्रै तपाईँ सङ्घीय फोरमका अध्यक्ष उपेन्द्र यादवले भन्नुभयो पुष्पकमल दाहालको भ्रमण त्यति हामीलाई सन्तुष्टिजनक लागेन, किनकि नेपालको संविधानको बारेमा उहाँले त्यहाँ कुनै बोल्नु भएन। यो नेपालको आन्तरिक मामिलामा भारतको दिल्लीमा हैदराबाद हाउसमा छलफल गर्ने विषय हो।
यो अब कुन नेताले के भन्यो त्यसको बारेमा म जान्न चाहँदैन।
तर म तपाईँले के भन्छु, अहिले तपाईँले सुरुमै भन्नुभएको थियो हाम्रा नेपालका अब ठुला बडा नेपालकै पुरै जनताको चाहना के हो भने इन्डियाले नेपालको संविधानलाई किन स्वागत गरेन रे भन्नुहुन्छ। म तपाईँसँग क्वेसन गर्न चाहन्छु, किन इन्डियाले स्वागत गर्नु पर्यो? तपाईँहरूले जुन हामीलाई आरोप लगाउनुहुन्छ नि, उहाँ
नेपालको परिवर्तनलाई विश्वले स्वागत गरेको छ। छिमेकी मुलुक जो 100 मिटरमा तलमाथि भेटघाट हुन्छ,
होइन, किन संविधानको स्वागत गर्नु नगर्नु कुनै ठुलो कुरा होइन। हामी भन्छौँ हामी संविधान आफ्नो लागि बनाएका हौँ, हामीले बनाएका हौँ, नेपाली जनताले बनाएको भने अरू छिमेकीले स्वागत नगरी के भयो तपाईँको?
यो त विश्वमा चलेको परम्परालाई एउटा निरन्तरता दिउँ भन्ने।
होइन होइन, यो होइन, निरन्तरता होइन। तपाईँले भन्दाखेरि निरन्तरता भन्नुहुन्छ, अनि कुनै मधेसवादीले बोलिदियो भने तपाईँ हस्तक्षेप भन्नुहुन्छ क्या अहिले। त्यसैले उहाँहरू नै हस्तक्षेप गर्न चाहनुहुन्छ। जुन साथीहरू भन्नुहुन्छ कि हामी चाहन्छौँ कि हाम्रो आन्तरिक मामलामा इन्डियाले हस्तक्षेप गरोस् भनेर, हामी चाहँदैनौँ। हामी त के चाहिरहेछौँ भने नेपालको आन्तरिक मामला हो, नेपालमा बसेर तपाईँ यसलाई सल्भ गर्नुहोस्। हामी यो पनि चाहेको होइन कि यो प्रधानमन्त्री जानुभन्दा पहिले नै तपाईँको सम्बोधन गर्नु पर्यो, संसदमा तपाईँको त्यसलाई दर्ता गर्नु, हामी कहिले पनि भनेका छैनौँ। तर यहाँकै जुन साथीहरू, जुन पार्टीहरूका लिडरहरू हुन्छ, उहाँहरू भन्नुहुन्छ होइन यो त पहिले गर्नुपर्छ, यो पहिले गरिदिउँला, प्रधानमन्त्रीजीले नै भन्नुभएको छ। त्यसैले हामीले कहिले पनि चाहेको होइन कि कुनै पनि आन्तरिक मामलामा इन्डियाले हस्तक्षेप गरोस्। तर छिमेकी के हुन्छ भने तपाईँको आगो बल्छ भने छिमेकीले निश्चय नै चासो राख्छ तपाईँको, किनभने त्यसले उसको घर पनि जल्छ तपाईँको। त्यसैले त्यसको चासो राख्ने कुरा बेग्लै कुरा हो, ऊ चाहन्छ निभाइदिनुहोस्, ठिक
उत्तरी छिमेकीलाई चाहिँ यति धेरै चासो नहुनु पर्ने, दक्षिण छिमेकीलाई चाहिँ पुरै मेरो घरमा आज कुन चाहिँ खाना, कस्तो प्रकारको खाना पाक्यो भनेर पनि चासो राख्नुपर्ने।
होइन। उत्तरीको र हो, उत्तरीको छिमेकी र दक्षिणीको छिमेकीमा धेरै फरक छ। त उत्तरीको छिमेकी तपाईँको धेरै पर छ त्यसलाई आउनलाई, तर दक्षिणीको छिमेकी कस्तो छ भने यहाँका मान्छेले बिहान गएर दिशा पनि त्यता गर्छन्, त्यताका मान्छेले दिशा पनि यता गर्छन् तपाईँको। त्यो छिमेकी भनेको छिमेकी एउटा राष्ट्र हो, तर त्यो जति नजिक छ तिनवटा तिरबाट त्यही छिमेकी छ त्यहाँ तपाईँको। त्यसको छिमेकीको सम्बन्ध भनेको हामी भन्दै गर्छौँ रोटी बेटीको सम्बन्ध छ, दिनदिनै आउने जाने सम्बन्ध छ तपाईँको। तर चिन तपाईँ दिनदिनै आउन जान सक्नुहुन्न, त्यसैले त्यसको र त्यसमा धेरै फरक छ तपाईँको।
होइन, सामिप्यता तलमाथि होला, तर दुई छिमेकी मुलुकमा जुन चीन र भारत छन्, दुइटै मुलुक नै हाम्रो लागि बराबर हो।
होइन, त्यसले फरक पर्दैन, त्यो बराबर हो, तर त्यसले आगो लाग्यो भने त्यसमा त आगो जल्दैन त्यहाँ। तर यहाँको हाम्रै माओ होइन, सोच्ने होइन,
होइन, त्यो त हामीले सोच्ने तरिका हो नि। भोलि उसलाई चाहेर नेपालमा आगो लाग्यो भने उसले त्यो अनुसार चासो राखेर भारतले भन्दा बढी चासो राखेर
होइन तपाईँ माओवादीकै समस्या, माओवादीको भएको बेलामा माओवादी साथीहरू नै इन्डियामा गएर तपाईँको बस्नु हुँदैन थियो, तर चाइनामा किन जानु भएन बस्नलाई तपाईँको? किनभने त्यो तपाईँको जुन भौगोलिक अवस्था छ त्यो त्यस्तो छैन तपाईँको। त्यसैले इन्डियाले तपाईँको चासो राख्ने भन्ने कुरा त्यो हो। र इन्डिया नेपालको जुन रिलेसन छ त्यो बेग्लै भएको कारणले गर्दाखेरि। तर हामी त जहिले पनि कहिले पनि भनेका छैनौँ इन्डियाले आएर इन्डियाको हस्तक्षेप भएर। अस्ति तपाईँको सुरुमा हामीले जुन 64 सालमा जुन सम्झौता भयो, किन तपाईँको नेपालमा गर्नु भएन यहाँका सरकारले? किन इन्डियाको तपाईँको रोहबरमा गरिदिनु भयो लाएर, जब तपाईँ आफै रोहबरमा बस्न होइन, हामी के लाग्ने हो?
यसो त तपाईँहरू पनि लस्कर लागेर तपाईँहरू बिहारदेखि दिल्लीसम्म पुगेकै हो नि त।
होइन, हामी बिहारदेखि होइन, यहाँका शासकहरू दिनदिनै, अहिले तपाईँले भन्नुभयो नि 6 महिनामा किन प्रधानमन्त्री पुग्नु पर्यो? हामीले होइन, किन किन केही फरक हुँदैन तपाईँको, कुनै फरक हुँदैन तपाईँको।
राष्ट्र प्रमुख पुग्नु र तपाईँहरू पुग्नुमा त अलिक फरक त हुन्छ होला नि त गुप्ताज्यू।
राष्ट्र प्रमुखले जान सक्छ, एउटा नेताले जान सक्छ, के यहाँका तिनवटा अहिले तपाईँ जुन बेला हेर्नुहुन्छ अहिले यो भन्दा अलिकता केही दिन पहिले तिनवटा प्रधानमन्त्री संविधान जारी गर्नभन्दा पहिले तिनवटा नेता जानु भएको होइन? किन जानु पर्यो उहाँले? एउटा प्रधानमन्त्री गए हुँदैन थियो सुशील कोइरालाजीले, तर तिनटै नेतालाई जानु परेन। त्यसैले उहाँहरू जाँदाखेरि तपाईँलाई अप्ठ्यारो लाग्दैन। तर मधेसका जसको एउटा एक किसिमले अर्कै सम्बन्ध छ भने मैले भने अब म त एउटा रिलेटिभ, मेरो रिलेटिभ पनि इन्डिया जान सकिन्छ, म त जान सक्छु, तर उहाँहरू त जान सक्नुहुन्न होला, किन उहाँको रिलेटिभ त छैन तपाईँको। तर हामीले तपाईँलाई अर्को दृष्टिकोणले हेर्नुहुन्छ, उहाँहरूलाई जाने दृष्टिकोण अर्को हुन्छ तपाईँहरूलाई। यही गलतफहमी हो, त्यसैले यो गलतफहमी दूर गर्नुपर्छ। र हामी जहिले पनि यो चाहन्छौँ नेपालको समस्या नेपालमा समाधान गर्नुहोस् र नेपाल समाधान भयो भने त्यही हामीलाई राम्रो हुन्छ।
नेपालको समाधान नेपालीले नै गर्ने हो, यसमा कुनै दुई मत छैन। तर मधेसी नेताहरू दिल्ली पुग्दा चाहिँ तपाईँहरू पुरै दिल्लीलाई हस्तक्षेप गर्न आग्रह गर्यो भन्ने, अनि तपाईँको नेतालाई नपत्याउँदाखेरि चाहिँ दिल्लीले चाहिँ सहयोग गरेन भनेर चाहिँ त्यसो प्रतिक्रिया दिने, आफ्नो अनुकूलको राजनीतिको व्याख्या पनि गर्नु भएन नि त।
त्यस्तो गर्नु भएन, ठिक हो, गरिएको पनि छैन। विषय जानेर आउने कुरा होइन।
कुराको उठान
कुनै समय केपी शर्मा ओली, तपाईँले पुस्तकहरू पढ्नुहोस्, कुनै समय केपी शर्मा ओली 62-63का आन्दोलनलाई मात्रै हामीले नजिक राखेर भन्यौँ भने पनि उनी 62-63मा बानेश्वरमा आगो लाग्दाखेरि उनी एभरेस्ट होटेलमा भारतीय एजेन्सी रक एजेन्सीसँग चाहिँ खाना खाइरहेको थिए भन्नेसम्म बाहिर खबर आए र कुनै पुस्तकमा पनि पढ्न पाइन्छ। भनेपछि कहिले चाहिँ सम्बन्ध नजिक हुँदा चाहिँ त्यो आफूलाई पच्य हुने अनि सम्बन्ध टाढा हुँदाखेरि चाहिँ अपच्य हुने।
होइन, यो अब तपाईँको विश्लेषणको कोण त्यो हुनसक्छ होइन। मैले अहिले भन्दै थिएँ कि भारत आउने जाने अथवा चीन आउने जाने भन्ने कुरा यो सामान्य कुरा हो, ठुलो कुरा होइन। भारतसँग हाम्रो चाहिँ अलिकति खुला सिमाना भौगोलिक हिसाबले सहजता भएको हुनाले बढी मात्रामा जान्छौँ होला, तर चीनसँग पनि हामी चाहिँ जान्छौँ। चीनका सिमानाहरूमा पनि रोटीबेटीकै सम्बन्ध छ। चीनसँग जोडिएका गाउँहरूमा हामी पुगेर हेऱ्यौँ भने
जुम्ला हुम्ला मुगु मासतिर गएर हेऱ्यौँ भने त्यो किसिमको सम्बन्ध पनि छ।
त्यहाँ पनि माथि गएर हेऱ्यौँ भने त्यहाँ रोटीबेटीकै सम्बन्ध छ।
गुप्ताजी, त्यो कुरा पनि बिर्सिनु भएन तपाईँले।
हो, छैन भने हामी जाउँला गुप्ताजी, केही छैन, तपाईँलाई म लिएर जाउँला।
होइन, छैन त्यस्तो कहाँ छ तपाईँको? त्यस्तो होइन, म उहाँसँग तपाईँको कहाँ त्यस्तो छ?
धेरै
तपाईँको सिधै तपाईँ जानै सक्नुहुन्न। पहिलो कुरा तपाईँको पासपोर्ट चाहिन्छ त्यहाँ तपाईँको, त्यो आएर एक दिन
होइन, विशेष सुविधा भएका जिल्लाहरू पनि छन् है, फेरि त्यो पनि बिर्सिनु हुँदैन।
होइन, त्यो त अब तातो पानी जस्ता थुप्रै ठाउँमा त्यो बर्डरमा मात्रै हो नि तपाईँको, ब्याङ्किङमा त जान सक्दैन नि तपाईँको।
यस्तो नि गुप्ताजी, तपाईँको कुरा मैले सुनेको थिएँ, ब्रिजेशजी तपाईँको कुरा मैले राम्ररी सुनेको छु।
होइन, मैले उहाँले मलाई कुरा गर्नुभएको, त्यसैले उहाँले हो, त्यसैले तपाईँको उहाँले कुरा गरेको हो।
विशेष सन्दर्भ यही नै हो।
म चाहिँ राख्न चाहन्छु, त्यहाँ पनि रोटीबेटीकै सम्बन्ध छ। धेरै टाढा जान पर्दैन, तपाईँ मुस्ताङ पुगे हुन्छ। धेरै टाढा जान पर्दैन, तपाईँ डोल्पा पुगे हुन्छ, हुम्ला पुगे हुन्छ, यहीँ पुगे पनि हुन्छ।
डोल्पा पुगे पनि हुन्छ, यी रसुवा पुग्दा पनि हुन्छ, त्यहाँ पनि सम्बन्ध छ।
रोटीबेटीको सम्बन्ध त्यहाँ पनि छ। ठिकै हो कि तर हाम्रो चाहिँ नि भूगोलको जुन खुलापन छ त्यस्तो चाहिँ छैन, हिमाल छ, त्यसले गर्दाखेरि कम छ।
पारिवारिक सम्बन्ध पनि भन्यो भने दाहालकै छोराले पनि चाहिँ उता मध्य इन्डियामा गएर त्यहाँको चेली बिहा गरेर ल्याएको सन्दर्भ पनि छ अहिले। फेरि यो सबै कुरालाई अब एकाङ्किक रूपमा पनि हेरिदिनु भएन गुप्ताज्यू।
छ। त्यो मधेसको फेरि म त कसरी हेर्छु भन्नुहुन्छ नि, आज हामी मधेसमा बस्छौँ, पहाडमा बस्छौँ, सबै आर्य हौँ। मधेसी भनेर आज जे कुरा गरिँदैछ र पहाडी भनेर जे कुरा गरिँदैछ सबै हामी चाहिँ नि आर्य मूलका मान्छे नै हौँ। परबाट जाने हो भने यदि इतिहासलाई हेर्ने हो भने आर्यनहरू पहिला चाहिँ नि मध्य एसियाबाट आएदेखिको इतिहासलाई हेर्ने हो भने हामी एउटै मूलका मान्छे हौँ, होइन। मङ्गोलियनहरूको बारेमा चाहिँ अलिक फरक ढङ्गले चाहिँ कुरा गरौँला, मङ्गोल मूलका जनताको बारेमा। तर अनार्य आर्यको बिचको इतिहासलाई खोज्दै जाने हो भने त हामी सबै आर्य मूलकै मान्छे हो नि त, सबैको चाहिँ नि सम्बन्ध छ। त्यस कारणले यो तल तराईमा बस्नेहरूको मात्रै भन्ने कुरा होइन, रोटीबेटीको सम्बन्ध भन्ने कुरा चाहिँ त्यो सबैको छ। त्यसरी हेर्नुपर्छ। त्यहाँ विश्लेषणको समस्या हो भन्ने मलाई लाग्छ। यो हस्तक्षेप भयो कि सहयोग भयो भन्ने कुरा पनि व्यवहार कस्तो हुन्छ त्यसमा भर पर्छ। हामीले चाहिँ त्यहाँ जानै हुँदैन, भारतसँग कुनै सरसल्लै गर्न हुँदैन अथवा चीनसँग कुनै सरसल्लै गर्न हुँदैन भन्ने मान्यता राख्न हुन्न र म चाहिँ राख्दिनँ, मेरो पार्टीले पनि त्यस्तो धारणा चाहिँ राख्दैन, धारणाको हिसाबले, सिद्धान्तको हिसाबले। तर व्यवहारमा जाँदाखेरि हामीले चाहिँ कहिलेकाहीँ अलि हस्तक्षेपकारी व्यवहार भएको पाएका छौँ, कहिलेकाहीँ सहयोगात्मक व्यवहार भएको पनि पाएका छौँ, खास खास बेलामा चाहिँ अलिकति मिचा व्यवहार भएको पनि पाएका छौँ। सिमानाका पिलरहरू हराए भनेर दक्षिणमा मात्रै कुरा उठ्छ, उत्तरमा किन उठ्दैन? उत्तरमा पनि पिलर त छन् नि, जहाँ सिमाना खुला छ, ल पहाडले हिमालले छेक्या ठाउँमा हिमालले छेक्या छ, जहाँ भन्ज्याङहरू छन्, जहाँ खोचहरू छन्, त्यहाँ पनि पिलरै त गाडिएको छ, सीमा स्तम्भहरू नै छन् नि त्यहाँ पनि। त त्यहाँका कहिले पनि हराउँदैनन्। तर चाहिँ तराईका अथवा भनौँ न दक्षिणी सीमाका पिलरहरू हराइरहेका छन्, सीमा स्तम्भहरू हराइरहेका छन्,
पशुपतिनगरदेखि सुस्तासम्मको सिमानालाई हामीले अहिले विषयमा छलफलमा तान्यो भने 75 ठाउँमा सीमा समस्या छ।
सीमा समस्या छ। र त्यसमध्येको चाहिँ लिपुलेखमा पछिल्लो समयमा आएर चीन र भारतले जुन चाहिँ एउटा साझा पोइन्ट बनाए भन्ने कुरा भयो, त्यसमा हामीले चाहिँ विरोध गऱ्यौँ भने अन्यत्र चीनतिरको चाहिँ समस्यामा समस्याको रूपमा
ठ्याक्कै भूषालजी, मैले प्रसङ्ग यसमै उठाउन खोजेको हो, यी विषयवस्तुमा चाहिँ पुष्पकमल दाहालले किन कुरा गरेनन्?
होइन। किन कुरा गर्नु भएन त्यो त मैले जवाफ दिन सक्दिनँ, किनभने म उहाँको पार्टी
तपाईँहरूले पनि त कुरा गर्नुपर्छ भनेर ज्ञापन पत्र बुझाउनु भएको थियो।
कुरा गर्नुपर्छ, त्यो त मेरो मान्यता हो नि त, मेरो पार्टीको मान्यता, मेरो पनि मान्यता हो। किन गर्नु भएन त्यसको जवाफ
अनि तपाईँको प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा चाहिँ किन कुरा उठेन?
त्यति बेला पनि उठाउनु पर्थ्यो, उठाइएन भने कमी रह्यो।
अनि
मैले चाहिँ नि यो अहिलेको मात्रै कमी, हिजोको कमी थिएन, यस्तो म चाहिँ त्यस्तो मान्यता राख्दिनँ।
तपाईँहरूको पार्टीका अध्यक्षले नेतृत्व गरेका सरकार त सबभन्दा ठुलो राष्ट्रवादी भनेर यहाँ त्यो किसिमको परिचय बनाउन कोसिस गरिँदै थियो।
हिजो पनि हामीले चाहिँ कोसिस त सबैले आफ्नो आफ्नो ढङ्गको गर्छन् होइन।
मैले भन्न खोजेको विषयान्तर नहोस्, मैले भन्न खोजेको यस्ता महत्त्वपूर्ण विषयवस्तुमा त जुनै प्रधानमन्त्री राजकीय होस्, सामान्य होस् अथवा एउटा मन्त्री जाँदाखेरि पनि नेपालको समस्याको बारेमा त त्यहाँ छलफल त हुनुपर्ने हो नि।
एकदम एकदम ठिक हो, तपाईँले भनेको कुरा एकदम ठिक हो। हामीले चाहिँ हर बखत हाम्रो सम्बन्धलाई हेर्दाखेरि हाम्रा समस्याहरू के हुन् र ती समस्यालाई कसरी निराकरण गर्दै जाने हो भनेर नै हेर्नुपर्छ। यद्यपि मलाई के लाग्छ भने सबै समस्याको समाधान एकैचोटि हामीले चाहिँ गर्न सक्दैनौँ होला, खोज्न सक्दैनौँ होला, तर क्रमशः गर्दै जाने सन्दर्भमा हाम्रा प्राथमिकताहरू के हुन्? हाम्रो समस्यामा मैले के देख्छु भन्नुहुन्छ भने सबभन्दा पहिलो कुरा हामीभित्रै देशभित्रै हाम्रा प्राथमिकताहरू के हुन् भन्ने बारेमा साझा सहमति छैन। सबभन्दा ठुलो समस्या चाहिँ यहाँ हो। यदि साझा सहमति भएको हुन्थ्यो भने त्यो साझा सहमतिलाई बोकेर कुनै पनि मन्त्री या प्रधानमन्त्री जाँदाखेरि बोकेर जान्थे र उनीहरूले त्यहाँ त्यस ढङ्गले नै कुरा गर्थे र हामीले चाहिँ साझा रूपले नै हाम्रो देशको चाहिँ सरकारले, हाम्रो देशको हाम्रो सरकारबाट गएको प्रतिनिधिले यो काम गर्यो भनेर गौरव गर्थ्यौँ, शिर ठाडो बनाउँथ्यौँ। त अहिलेसम्मको समग्र इतिहासलाई हेऱ्यो भने यो चाहिँ भएको छैन। चाहे हिजो होस् चाहे आज होस्, एउटा चाहिँ साझा धारणा बनाएर त्यो धारणा बोकेर जाने र त्यहाँ चाहिँ नि खासमै देशकै प्रतिनिधित्व भयो भन्ने हिसाबले चाहिँ बोलेर केही समाधानहरू खोजेर आउने काम चाहिँ गर्न सकिएको छैन। यो चाहिँ हाम्रो मूल समस्या हो भन्ने मलाई लाग्छ।
विष्णुज्यू, तपाईँलाई पनि थाहा छ नि पशुपतिनगरदेखि सुस्तासम्मको समस्या होइन, सीमा समस्या। तपाईँहरूकै अध्यक्ष पुष्पकमल दाहाल वरिष्ठ नेताहरू झन्डा बोकेर, राष्ट्रिय झन्डा बोकेर सीमा बचाउ अभियानमा गएको होइन, लस्कर लाएर तपाईँहरू कार्यकर्ता उठाएर तपाईँ सिमाना पुगे होइन, बिर्सिनुभयो?
हो हो,
पुष्पकमल दाहालले बिर्सिनुभयो?
बिर्सिएको होइन, यसै पटक पनि
अनि अस्ति भर्खर तपाईँ सप्तरीमा त्यो बाँधको समस्या भएर त्यहाँका जनताहरू लडेर झन्डै एक दर्जन घाइते भएका होइनन्, बिर्सिनुभयो त्यो पनि?
हो बिर्सिया छैन, बिर्सिया छैन,
नाकाबन्दी पनि बिर्सेको हो। सबै कुरा बिर्सेर प्रधानमन्त्री राजकीय भ्रमण गरेर हुन्छ।
होइन होइन, एउटा यस्तो छ कि यस्तो छ, यसलाई हामीले यसरी लिनुपर्छ।
एउटा मन्त्री जाँदा त कुरा उठाउनु छन् अन्य देशहरूमा।
कसरी लिनुपर्छ भने हामीले पहिलो कुरा यो राजनीतिक स्थिरता नभएका हुनाले हाम्रो चाहिँ अरूले कपडा फेर्ने र हामीले सरकार फेर्ने एकै जस्तो हुन्छ, त्यसले समस्या हाम्रो। किनभने एक कार्यावधि सर्लक्कै एउटा सरकार स्थिर रूपमा चल्ने भए त्यसले केही न केही गरेर देखाउँथ्यो होला होइन।
ओली सरकारलाई किन ढाला त्यसो भए?
अब पक्नु न, यहाँ चाहिँ कुरा हामीले मात्रै ढालेर ढल्ने कुरा होइन, त्यो उहाँ आफैले पनि बुझ्ने कुरा हो होइन।
अब तपाईँहरू मुख्य दलले बाहिरिसकेपछि त उहाँहरू बस्ने नैतिकताले पनि दिएन नि त।
ठिक छ, यसलाई हामीले अर्को ढङ्गले बुझौँला। मैले यहाँ के भन्न खोजेको त भन्दा त्यो ओली र प्रचण्डको मात्रै विषय होइन, राज्यको विषय हो। र यो विषयलाई लिँदाखेरि हामीले अघि बेदुजीले भने जस्तै साझा सवालहरूमा साझा सहमति र दीर्घकालीन ढङ्गले गयो भने धेरै कुरा हल हुन्छ। र यसो गर्दा अहिले यो सीमा सुरक्षाका, सीमाका समस्या, डुबानका समस्या, अतिक्रमणका समस्या, त्यसपछि पिलरका समस्या होइन, अब तपाईँको चाहिँ लिपु लेकदेखि लिएर यहाँ सुस्ता हुँदै पूर्वसम्मका होइन कति हजार हेक्टर जमिन हाम्रो मिचिएको भन्ने पनि अब यहाँ सीमाविदहरू आदिहरूले ल्याइएको छ, ल्याएको छ होइन, आएको छ।
भन्ने होइन विश्वज्यू, मिचिएको छ होइन, मिचिएको छ।
र यो विषयलाई
तपाईँ जस्तो नेताले मिचिएको भयो। तपाईँ त अलिकति ग्रेटर नेपालको अभियन्ता पनि हो, अझ तपाईँ राष्ट्रवादी नेता पनि भन्नु, तपाईँले त प्रश्न भन्न सक्नु पर्यो नि।
एकछिन है, एकछिन है, होइन होइन, त्यो यो कुरा म भन्दैछु, पाउनु न। अहिले के हुन्छ भने कुनै मिडियामा, कुनै टेलिभिजनमा, कुनै पेपरमा, कुनै लेख आर्टिकलमा लेखेर राष्ट्रवादी हुन सकिँदैन त्यो धेरै छिटै। यसका लागि अलिकति हामीले गम्भीरता पनि लिनुपर्छ र हामीले के चिज के हो र होइन भन्ने कुरा पनि छुट्याउनुपर्छ। अहिले जे चाहिँ हाम्रो देशमा सीमा सुरक्षाको समस्या आएको छ, यो समस्याका बारेमा अहिलेको भ्रमणमा प्रधानमन्त्रीले केही कुरा उठाउनु भएन या उठाउनु भयो भन्ने कुरा प्रधानमन्त्री आएपछि उहाँले भन्नु होला है। अहिले हामी धेरै मातापक्षी नगरौँ, अब उहाँले बोल्ने कुरा हो कि अहिले उहाँले कुरा गर्दै हुनुहुन्छ, भेटघाट गर्दै हुनुहुन्छ, उहाँले कुरा उठाउनु पो भएको छ कि होइन, सबै कुरा बाहिर आउँछ भन्ने त छैन नि त।
तर हिजो उहाँले दूरदर्शन टेलिभिजन दिएको अन्तर्वार्ता हेर्ने हो भने त उहाँले खासै उठाएको पाइँदैन है फेरि।
त्यस कारणले हामीले के हो भने एकै पटकमा सबै विषय एउटै प्रकारले मुख्य पनि त हुँदैन है।
तर महत्त्वपूर्ण कुरा त महत्त्वपूर्णै हुन्छ नि त।
जस्तो तपाईँले आज हामी तिनजनालाई तिन पार्टीका तिनजना मान्छे बोलाएर कुरा गर्दै हुनुहुन्छ, यहाँ जति कुरा उठाउनु भएको छ ती सबै कुरा एकै महत्त्वका छैनन्, तपाईँको प्रायोरिटीमा त्यहाँ फरक फरक छन्। त्यसैले अब यहाँ कुरा के हो त भन्दा भ्रमण दलको पनि प्रायोरिटी क्रम होला, त्यहाँ कुन विषय कति उठाउने नउठाउने अहिले, किनभने एकपटकमा उठाउँदैमा हल हुन्छ भन्ने पनि त छैन, त्यसलाई बिस्तारै हामीले लैजाने कुरो होला।
तर तपाईँहरूका प्रधानमन्त्री 3 पटक गइसक्नुभयो तर पनि उठ्दैन भन्न खोजेँ मैले।
त्यसकारणले हामीले के हो त भन्दा नेपालका प्रधानमन्त्रीहरू अर्को
प्रचण्डै 2 पटक पुग्नुभयो, बाबुराम भट्टराई पुग्नुभयो, तर कुरा उठेन भन्न खोजेँ मैले।
कुरा यहाँ त के भने हाम्रो बाबुरामजी प्रचण्ड दुई पटक हुनुभयो, तीन पटक हाम्रै पार्टीको प्रधानमन्त्री हुनुभयो होइन, भारत पुग्नुभयो।
भारत पुग्नुभयो,
भारत पुग्नै पर्दैन नि, त्यसैले किन भारत पुग्नुपर्छ र?
त्यसभन्दा अगाडि पनि पुष्पकमल दाहाल र भट्टराई पनि पुग्नुभयो।
यहीँबाटै पनि त हेर्नुहोस् है, यहीँबाटै पनि त उठाउन सकिन्छ। यहीँबाटै उठाएर सचिव स्तरमा, मन्त्री स्तरमा, विदेश परराष्ट्र मन्त्री स्तरमा गरेर अन्तमा चाहिँ सिग्नेचर गर्ने बेला गए पनि त हुन्छ। उसो त है, उसो त त्यो एउटा प्रसङ्ग भयो, त्यो अर्को प्रसङ्ग, सबैलाई घालेमेले नपारौँ।
पुष्पकमल दाहालले त नयाँ बानेश्वरबाट त चेतावनी सहित उठाएको पनि हो नि।
अब तर सवाल यहाँ के हो त भन्दाखेरि हामीले अहिले कुरो उठाएमा खुब क्रान्तिकारी हुने, देशभक्त हुने, राष्ट्रभक्त हुने, नउठाएमा चाहिँ राष्ट्रघाती हुने कुरा यो गलत अर्थ नलगाउँ। किनभने अहिले जे कुरा उठेको छ ती कुराहरू प्रायोरिटी क्रममा छन्, पाइपलाइनमा छन्। अहिले उठाउनु पर्ने कुरा केही हुन्, उठेका छन् र फेरि पनि चाहिँ उनीहरू यता आउँछन्, हामी पनि उता जाउँला, फेरि यो प्रचण्डकै पालामा सबै उठिहाल्छन्, उठ्नै पर्छ भन्ने पनि त भएन। यो देशमा जो प्रधानमन्त्री भए पनि अन्तत राष्ट्रको कुरा
पुष्पकमल दाहालको 10 वर्षको युद्ध र 17,000 नेपाली जनताको ज्यान गएको हुनाले उहाँसँग अलिक बढी दायित्व छ, अलिक भन्न खोजेको त्यो आम नागरिकले पनि त्यो भन्छन्।
हेर्नुहोस् है, एकदम सही हो, एकदम सही हो, ठिक हो, ठिक हो,
तपाईँले लाएको खाएको, तपाईँले हिँडेको समेत आम नागरिकले चासो राखेका हुन्छन्। किन भन्दाखेरि तपाईँहरू बुलेटको राजनीति गरेर तपाईँले सिंहदरबार प्रवेश गर्नुभएको, त्यो पनि बिर्सिनुहुन्न नि त।
होइन, त्यो कुरा हुँदै हो, त्यो कुरा हुँदै हो, हामीले बिर्सेका पनि छैनौँ, बिर्सेका छैनौँ। इतिहास चाहिँ जिउँदै हुन्छ, इतिहास कहिले मर्दैन। हामी मरौँला तर हाम्रो इतिहास जिउँदै हुन्छ। त्यस कारणले कुरा के हो त भन्दाखेरि यहाँ हामीले आफ्नो एजेन्डा बिर्सेका छैनौँ। राष्ट्रका एजेन्डा हुन् तिनी, पार्टीको एजेन्डा होइनन्। सीमा सुरक्षाको प्रश्न बनेको राष्ट्रको एजेन्डा हो, जनताको एजेन्डा हो, होइन। त्यस कारणले हामीले यहाँ के हो त भन्दा यो फेरि माओवादीको मात्रै पनि त होइन, देशको एजेन्डा हो नि त। देशको एजेन्डा भइसकेपछि एमालेको प्रधानमन्त्री हुँदाखेरि पनि एबिसिडी कुनै नेता भए पनि उठाउनुपर्छ, कङ्ग्रेसको भए पनि उठाउनुपर्छ, अरू पार्टीको पनि उठाउनुपर्छ र हामीले त झन् उठाउने हो नै हो, हामीले उठाउँला, उठाइरहेका पनि छौँ। त्यसैले अहिले कुरो उठेको छैन भन्ने पनि होइन। मलाई लाग्छ सीमाका यो के अरे डुबानका कुराहरू उठेका छन् है, उठेका छन्। मात्रै के हो भने कुन मुद्दा फोकसमा आयो र आएन भन्ने भयो। अहिले चाहिँ धेरै धेरै चाहिँ तपाईँको सहमति सम्झौता गरेर मात्रै कागजमा लेखेर मात्रै हुने हो त, त्यो त होइन। विगतमा भएका त्यत्र चाङको चाङ चाहिँ सम्झौता छन्, कार्यान्वयनमा कोही नआउने हो भने अनि अहिले गएर फेरि एक दर्जन थपिदिए के फरक पर्छ, दुई दर्जन थपिदिए पनि भयो, कागज थप्ने त हो होइन। त्यसो होइन, विगतमा भएका सम्झौता र कार्यान्वयनमा आउनु पर्यो भन्ने कुरा पनि त ठुलो कुरा हो होइन। त्यसैभित्र सीमा समस्याको कुरा पनि आउँछन्। त्यसैले हामीले यसरी हेर्नु पर्ला।
गणतान्त्रिक नेपालको पहिलो प्रधानमन्त्री भएर भारत जानुभएका, भ्रमणको लागि भारत जानुभएका पुष्पकमल दाहालले गरेका त्यो बेलामा दुई देशबीच भएको सहमति कति पर्सेन्ट कार्यान्वयन भयो? तपाईँ पनि मन्त्री भइसक्नु भएको छ होइन, कति पर्सेन्ट कारवाही यो कार्यान्वयनमा आयो? नभए त्यो कार्यान्वयन नआउने विषयमा सम्झौता गर्न दाहाल किन दिल्ली गयो त्यसो भए?
होइन, मलाई के लाग्छ भने पर्सेन्ट कति भयो के भयो त्यो त तपाईँहरूलाई बढी हिसाब हुने होला होइन। अब त्यो गर्ने भन्दा अब अरूहरूलाई खास गरी तपाईँको क्षेत्र हाम्रो अब उसमा हुने कुरा भयो, को मन्त्री कति भयो, को प्रधानमन्त्री कति भयो, को कतिपल्ट भारत गयो, चाइना गयो भन्ने कुराले भन्दा पनि नेपालमा नेपाल र नेपाली जनताको राष्ट्रसँग सटेका जोडिएका एजेन्डा जो हुन्छन् ती एजेन्डा कति हल भयो भएनन् भन्ने कुरा चाहिँ तिनको जीवनचर्यासँग जोडिएका विषय हुन्छन्। त्यसैले हाम्रो प्रधानमन्त्री हुँदाखेरि प्रचण्ड, बाबुराम जो कसै कुनै होस् अथवा केपी ओली अथवा माधव नेपाल, झलनाथ होइन, एबिसिडी जो भए पनि एउटा पार्टीको मात्रै कुरा होइन, देशको कुरा हो। प्रधानमन्त्री पार्टीको हुँदैन, देशको हुन्छ। त्यस कारणले देशको प्रधानमन्त्री हो भने उसले चाहिँ कुनै पनि कालक्रममा भएका सहमति सम्झौताहरू जो हुन्छन् तिनीहरूलाई कार्यान्वयन गराउन र आफ्नो पालामा भएका पनि गराउने कुरा हो है, कार्यान्वयन गराउने हो। तर कार्यान्वयन गराउनलाई दुईटै कुरा हो, जबरजस्त पेलेर मात्रै त हुने कुरो भएन। दुईटै बात। जस्तो अघि तपाईँले भन्नुभएको थियो नेपालको संविधानलाई स्वागत गरिदिनु पर्यो, त्यो त हाम्रो चाहिँ त्यति धेरै चाहिँ पाको कुरा हुन्छ जस्तो लाग्दैन।
म आउँछु यहाँ, मसँग थुप्रै।
नेपालको संविधानलाई स्वागत गर्ने कि नगर्ने भन्ने कुरा त उनीहरूको कुरा हो, उनीहरूको कुरा।
अनि नेपालको संविधानलाई स्वागत गरिदिनु पर्यो भने हाम्रा नेताहरू किन लस्कर लाएर दिल्ली पुग्या त?
हामी हेर्नुहोस् है, हामीहरू कुरा राख्छौँ, हामी यो चाहिँ अपेक्षा गर्छौँ कि उनीहरूले विश्वको मान्यता अनुसार, तपाईँले अघि भन्नु विश्वको मान्यता अनुसार के चाहिँ
भारतीय प्रधानमन्त्री नरेन्द्र भाइ मोदी कतिवटा देशको भ्रमण गर्नु, त्यो बिचमा दुई देशको स्टेटमेन्ट आउँदाखेरि नेपालको सन्दर्भमा के जोड्नुभयो र उहाँले अन्तर्राष्ट्रिय सभा सम्मेलनमा नेपालको सन्दर्भमा के जोड्नुभयो भन्ने कुरा त नेपालको छविमाथि त उहाँले त प्रश्न चिन्ह खडा गर्दै हुनुहुन्छ नि। यो बारेमा छलफल गर्नु पर्दैन?
ठिक छ, त्यो कुरा त्यो विषय हो।
अनि
तर हामीले गर्ने विषय के हो त भन्दा अहिले सद्भाव भ्रमण भइरहेको बेलामा अब हामीले एजेन्डा वाइज पछि पनि जाउँला होइन। एउटै बेलामा एक त पहिला चिसिएको छ, त्यसैमा अरू चिसो पानी खन्याउने भन्ने नभएर होइन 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 होइन, कुरा यसो हो, त्यो छ कि छैन भन्ने कुरा जनता र राष्ट्रले टुङ्गो लाउने कुरा हो होइन, सबैले भोगेको कुरा हो होइन।
खै उहाँहरू चिसिया छैन भन्नुहुन्छ, तपाईँहरू चिसिया भन्नुहुन्छ, तपाईँहरू पनि चिसिया भन्नुहुन्छ, फेरि भूषालजीहरू छैन भन्नुहुन्छ। राष्ट्रिय कूटनीतिक नीति त एउटै हुनु पर्यो नि, तपाईँहरू कारणले फेरि
यसमा चाहिँ यसो हो, हामीले राजनीतिक भाषा शैलीमा आफू रुझे पनि म रुझिया छैन भनेर मैले भनेर हुँदैन। म यदि रुझेको छ भने तपाईँले देखिहाल्नुहुन्छ। त्यसैले हाम्रो कुरा होइन, यो सवाल चाहिँ के भने एउटा पार्टीको मात्रै भएन कि यो सवाल राष्ट्रको जनताको हो।
रुझेर पनि रुझेको छैन पनि भन्नु भएन, नरुज्दाखेरि पनि म रुझे।
यो सवाल भनेको केपी ओलीजीको मात्रै होइन, प्रचण्डको पनि हो, प्रचण्डको मात्रै होइन देउबाजीको पनि हो, मधेसवादी दलको पनि हो। त्यस कारणले यहाँनिर हामी पार्टी र नेताहरूलाई जुदाउनेतिर नलागौँ। हामी कता जाउँ त भन्दाखेरि आखिर समस्या त भएकै हो नि, त्यो समस्या अलि मत्थर भयो होला अर्को कुरा भयो क्या, तर त्यहाँ समस्या भइसकेपछि त्यसलाई सहजीकरण गर्ने गइरहेको बेलामा अनि अरू पनि खनाइकन अझ असहज बनाउने कि यसलाई सहज बनाइकन त्यसपछि हामीले चाहिँ एजेन्डा पेस गर्दै हल गर्दै सहज बनाउँदै समाधान गर्दै जाने भन्ने कुरा बेलामा चाहिँ तपाईँले जति पनि कुरा पेलिराख्नु भएको छ नि, यस्तो ढङ्गले कुनै पनि समस्याको समाधान हुँदैन है। मलाई लाग्छ यस्तो होइन।
तर समस्यालाई समाधानमा निकासमा ल्याउनको लागि चाहिँ अलिकति प्रेसर चाहिँ खडा गर्छ कि सुतेर बसेका नेताहरूलाई अलिकति जगजगाउँछ कि भन्ने मेरो आशय हो।
प्रेसर त दिनुपर्छ, प्रेसर दिनुपर्छ, तर प्रेसरको पनि मात्रा हुन्छ, कति दिने प्रेसर। जस्तो कुनै चाहिँ अब बिरामी छ, बिरामीलाई प्रेसर कति दिने के, बिरामी चाहिँ अब जाँदैछ ऊ एकदम लास्ट स्टेजमा छ भने त्यसलाई प्रेसर त्यही खालको हुने होला होइन है, फर्केर आउने पनि हुन्छन्।
त्यो त हामी आर्यघाटमा गएर पनि जीवित भएर फर्केर आउँछ कि भन्ने आशा गर्छौँ, हाम्रो संस्कार त्यो पनि छ। फेरि गुप्ताज्यू, तपाईँहरू जसरी नेपालको संविधानमा भारतीय पक्षले असन्तुष्टि जनाउँदाखेरि तपाईँलाई अलिकति आनन्द आउँछ भन्छन् है।
त्यसैले यो फरक कुरा भयो।
फेरि यहाँ मैले मात्र भनेको होइन, सब तपाईँले पनि बुझ्नुभयो होला, नेपाल धेरै प्रतिक्रिया त्यस्ता पनि आएका छन्। त्यो सँगसँगै म अब यो सीमाका कुरा तपाईँलाई पनि जोड्छु, सबभन्दा बढी सीमा बस्ने तपाईँहरू पनि हो, त्यहाँको राजनीतिलाई तपाईँले बुझ्नु भएको छ। नेपालको सीमामा भारतीय पक्षबाट सबभन्दा बढी पीडित कहाँ कहाँ हुन्छन् भने सीमाकै मान्छे हुन्छन्। जुन तपाईँलाई सप्तरी घटना त पछिल्लो पटक उदाहरण मात्रै हो, सुस्ताको घटना त हामीसँग जीवित छ, कालापानी कुनै पनि घटना जोड्दाखेरि पनि सबभन्दा बढी समस्या हामीलाई सीमामा हुन्छ। तपाईँहरूले बोल्नु पर्दैन, त्यो जमिन तपाईँहरूको पनि होइन, तपाईँहरू नै होइन के अरे चाहिँ क्षेत्रीय राजनीतिको दावेदार।
अहिले त त्यही तपाईँले नै भनिसक्नुभयो। हामी त अब अहिले तपाईँकै भाषामा यहाँका बुझेको भाषा, हामी त 2 नम्बरको नागरिक हो कि 1 नम्बरको नागरिकले त बोल्दै बोल्दैन, किन हामी त 2 नम्बरको नागरिक भइसकेछौँ।
अनि दुई नम्बरका नागरिकको नेतृत्व गर्नेले पनि बोलिदिनु पर्यो नि त।
होइन, नेतृत्व होइन, हामी त 2 नम्बरकै नागरिक हो, नेतृत्व गर्दाखेरि जनता पनि, हामीले त आरोपै लाग्छ। तर जो हामी यहाँका राष्ट्रवादीहरू हुनुहुन्छ, जो नेपालका राष्ट्रका ठेक्का लिएका पार्टीहरू हुनुहुन्छ, व्यक्तिहरू हुनुहुन्छ, उहाँले किन बोलिदिनु हुँदैन? हामी त बोल्छौँ। अस्ति तपाईँले अघि भन्नुभयो सप्तरीमा बोल्यो, झगडा खाइयो, गोली खाइयो, डन्डा खाइयो, होइन? तर
सप्तरीका जनताले गोली खाएर होइन कि डन्डा खाएर कुटाइ खाएको लगभग 24 घन्टाभन्दा 36 घन्टा पछाडि बोल्नुभयो, समयमा बोल्न सक्नु भएन।
त्यही त भनेको मैले, त्यही त मैले भनेको त्यो होइन, त्यही त उहाँ
त्योभन्दा अगाडि त केपी शर्मा ओली गएर हस्पिटलमा भेट्नुभयो, तपाईँहरू पुग्नु भएन
हस्पिटलमा होइन, हस्पिटलमा भेटेर होइन, त्यही त हल्ला
होइन। सामिप्यता जसरी पनि देखाउन सकिन्छ।
होइन। सुन्नुहोस् न, पहिले तपाईँको हल्ला गर्ने ठाउँमा, बोल्ने ठाउँमा त हामी जाँदैनौँ। प्रधानमन्त्री त केपी ओलीजी जानुभयो, उहाँले बोल्नु भएन। हाम्रो प्रचण्डजी जानुभयो, सुशीलजी जानुभयो, उहाँले बोल्नु भएन क्या तपाईँको। हामी त जाँदैनौँ बोल्ने ठाउँमा, हामी त आफ्नै ठाउँमा कराइकन डन्डा खाइकन यताबाट पनि डन्डा खाने उताबाट पनि डन्डा खाने हुन्छ के तपाईँको?
जनता डन्डा खाने, तपाईँहरू माथि बसेर राजनीति गर्ने।
होइन, हामीले होइन, डन्डा भनेको हामी पनि खान्छौँ त्यहाँ। डन्डा भनेको त्यो जनता भनेको हाम्रै जनता हो या हामी नै हाम्रै बिचका जनताहरू हुन् त्यो तपाईँको, जसको जो बार्डरमा पर्छ त्यो डन्डा खान्छ तपाईँको। कहिले कहिले
ती डन्डा खाने मान्छेले फेरि के भने भन्दाखेरि हाम्रो बारे हामी माथि राजनीति गर्ने चाहिँ बोलेनन् भनेर उहाँहरूले प्रतिक्रिया दिनुभएको थियो।
होइन, हामीहरू किन बोल्दैनौँ?
अनि
जहिले पनि कुरा हुन्छ बोलिन्छ, तर हाम्रो बोली सुन्दैन। मैले भने नि, किनभने बोल्ने ठाउँमा हामी जाँदैनौँ तपाईँको, बोल्ने ठाउँमा उहाँहरू हुनुहुन्छ।
बोल्ने ठाउँमा समस्या भनेपछि तपाईँ पनि बोल्नुहुन्न।
होइन, सुन्नुहोस् न, पहिले बोल्ने ठाउँमा उहाँहरू हुनुहुन्छ र त्यो प्रतिकार जुन रोक्ने हुनुहुन्छ नि बर्डरमा, जुन प्रहरी प्रशासन हुन्छ त्यो पनि उहाँहरू हुनुहुन्छ, 1 नम्बरको नागरिकहरू हुनुहुन्छ क्या त्यहाँ। 2 नम्बरको नागरिकले त्यहाँ बस्ने मात्रै हो तपाईँको।
यसो गरौँ न गुप्ताज्यू, अलिकति सकारात्मक ढङ्गले आज यो बहसलाई प्रारम्भ गरौँ न।
त्यसैले गर्दाखेरि होइन, मैले सकारात्मकै ढङ्गले भनेको
आज यहाँ विचार तपाईँलाई म एउटा उदाहरण दिएर म ब्रेकमा जान्छु। नेकपा एमालेका नेता शङ्कर पोखरेलले एउटा ट्विट गरे जातीयको त्यो वर्णको रूपमा लिएर, त्यसमा चाहिँ न के अरे चाहिँ पहाडी न हिमाली न तराई सबैले समान ढङ्गले विरोध गरे, वर्णको राजनीति आवश्यक छैन भनेर। भनेपछि सोचाइमा अलिकति तल अब परिवर्तन गर्न आवश्यक छ है।
होइन, होला होला होला, परिवर्तन भइरह्यो होला, परिवर्तन हुनुपर्छ।
खैर
त्यो परिवर्तन नभइकन समाधान हुँदैन।
म आउँछु, यो प्रसङ्ग फेरि आउँछु, तपाईँसँग अझै समय छ, मसँग नै समय छ।
तपाईँको
आज हामी बहस गहिरै ढङ्गले गर्छौँ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भमा पालो भएको छ छोटो विश्राम, त्यसपछि हामी बाँकी अंश लिएर बाँकी बहस लिएर उपस्थित हुनेछौँ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
नेपाल भारत तीन बुँदे सम्झौता। विगतका सम्झौता कार्यान्वयनमा के भयो प्रगति?
देश हो, त्यसले आफ्नो आफ्नो छिमेकीसँग रिलेसन राख्न सक्छ, अमेरिका पनिसँग राम्रो रिलेसन राख्न सक्छ। र त्यसले एउटा चासोको विषय के हुनुपर्ने हो भने त्यसको अगेन्स्टमा, त्यसको कुनै पनि सुरक्षाको दृष्टिकोणले अरू कुनै दृष्टिकोणले हामीले उसँग कुनै कुरा त गरेको होइनौँ, त्यति मात्रै राख्नुपर्छ। हाम्रो रिलेसन कसोसँग त्यसो राख्नु हुँदैन जस्तो लाग्छ
यो भारतको बढ्दो चासो र चिन्तालाई तपाईँले कुन रूपमा लिनुहुन्छ भन्ने मेरो आशय हो।
होइन। त्यो हरेक मैले भनेको सबैले चिन्ता लिन्छ, किनभने अब इन्डिया र चाइना भनेको एउटा ठुलो कन्ट्री हो, एक अर्को एक किसिमले भनिन्छ नि तपाईँको, हेर्दाखेरि तपाईँको कि दुश्मन जस्तै हो भनिन्छ तपाईँको, त्यसले त लिइहाल्छ नि तपाईँको आफ्नो
तर फाइदा लिने क्रममा त लिपुलेकै सम्झौता हेरौँ, उनीहरूलाई आवश्यक पर्यो भने नेपाललाई नसोधिकन पनि सम्झौता गर्दा रहेछन्।
होइन। त त्यो हामीले होइन, त्यो हामीले बुझ्नुपर्ने हो। हामीले के युज गर्छौँ भने चाइनालाई तपाईँको डराउनु पर्यो भने इन्डियातिर आँखा हराइदिन्छौँ, हाम्रो इन्डिया हो। इन्डियालाई तपाईँको डराउनु भने चाइनातिर गराइदिन्छौँ, तर उसलाई
अनि इन्डियालाई पनि नेपाल हेर्दाखेरि दिल्लीको आँखाबाट हेरोस् भन्ने अपेक्षा हुन्छ।
होइन। तर हामीले के बुझ्नुपर्ने हो कि हामीलाई चाइना र इन्डिया हाम्रो लागि दुश्मन बन्दैन के, उनी आफू लागि मित्रतै हुन्छन्। त्यो लिपुलेखको कुरा तपाईँ गरिसक्नु भएको छ, उसको जहाँ स्वार्थ हुन्छ भने त्यो हामीलाई हेर्दैन तपाईँको दुइटैले तपाईँको।
छोटोमा भूषालज्यू,
भारतको जुन खालको चासो देखिन्छ नेपालमा चीनको प्रभाव बढ्यो भन्ने, यो चाहिँ अलिक बढी नै हो भन्ने मलाई लाग्छ। चीन र भारतको बिचको सम्बन्ध आज पहिलेको जस्तो छैन। जति बेला एकचोटि उनीहरू युद्धमै थिए त्यो अवस्थाबाट धेरै सुधार भएर गएको छ। यस्तो अवस्थामा जुन खालको आशंका तपाईँ ऐनदेखि जोडिरहनु भएको छ, जुन खालको आशंका त्यहाँ देखा परेको छ, जुन खालको विश्लेषणहरू गरिएको छ, ती चाहिँ त्यति धेरै आधारयुक्त पनि छन् जस्तो मलाई लाग्दैन होइन।
त्यति धेरै त्रसित हुनुपर्ने आवश्यकता पनि छैन।
र त्यति छैन, त्यो अनावश्यक छ।
हस् त, तिनैजनालाई यो विशेष समय र यति लामो समयमा आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भएकोमा विशेष आभार व्यक्त गर्न चाहन्छु।
यहाँलाई पनि धन्यवाद।
धन्यवाद।
तपाईँ सबैलाई धन्यवाद।
आज हामीले कुराकानी गऱ्यौँ प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणको सन्दर्भ, त्यसै नेपाल र भारत बीचको बिग्रिएको कूटनीतिक सम्बन्ध, आर्थिक यो सम्बन्ध, त्यो सँगसँगै नेपाल भारत चीन बीचको यो त्रिपक्षीय सम्बन्धमा आशंका, तिक्तता अनि काहीँ भए यिनी सन्दर्भमा कुराकानी गऱ्यौँ र त्यो सँगसँगै पुष्पकमल दाहालको बिहिबार अनि शुक्रबार र शनिबारसम्मको ती 3 दिनसम्मको यो भ्रमणको, भारत भ्रमणको 3 दिनको पनि हामीले समीक्षा गऱ्यौँ, कति फलदायी, कति बढी सफलता उन्मुख या सामान्य र विगतको निरन्तरता मात्रै त होइन भन्ने पनि हामीले आकलन गऱ्यौँ र यिनी विशेष समग्र छलफल र बहस सँगसँगै आजको सन्दर्भको यो विषयवस्तुलाई यहीँ टुङ्ग्याउँछु। भोलि अर्को प्रसङ्ग र विचार सँगसँगै माउन्टेनको यो नियमित सन्दर्भ आजको सन्दर्भ ल्याउने बाचा गर्दै म सुनिल दाहाल बिदा चाहन्छु र आजको हाम्रो अतिथिको रूपमा आमन्त्रित हुनुहुन्थ्यो नेकपा एमालेका नेता बेदुराम भूषाल, त्यसै गरी नेकपा माओवादी केन्द्रका नेता लोकेन्द्र विष्ट मगर, त्यसै गरी तराई मधेस लोकतान्त्रिक पार्टीका नेता ब्रिजेश कुमार गुप्ता हुनुहुन्थ्यो।
नेपाल भारत तीन बुँदे सम्झौता।
उहाँलाई पनि विशेष धन्यवाद दिँदै आजको सन्दर्भ यहीँ टुङ्ग्याउँछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
नेपाल भारत तीन बुँदे सम्झौता। विगतका सम्झौता कार्यान्वयनमा के भयो प्रगति? आजको सन्दर्भ।